भनेको नि सोल्टी।
हुन्छ त, भोलिबाट सोलमारीतिर गइहालौला नि त।
हाब्बै, कोही सोल्टिनी छ भने यसो हल्का ऱ्याप गरिदिनु पर्ने अवस्था। पाडे सोल्टी त लास्टै पीडित भएको अवस्था हो।
ए मेरिया मैनी, मलाई चाहिँ सोल्टिनी नखोजी नाति बुढो भइसके नि त, बरु तँलाई रक्षाले नपत्याउला, मलाई नै खोज।
हाब्बै, तँलाई गीत गाउन आउँछ कि नै हल्का कुरो बदलौँ के?
गीत गाउन चाहिँ मलाई सानैदेखिको एलर्जी।
हाब्बै, आफू फेरि हल्का अन्तर्राष्ट्रिय स्तरको कलाकार भयो, त्यही भएर एउटा गीत दिनु पर्यो क्या सोल्टी।
उसो भए तैँले गीत गाइदिई मैले सुनिरहेको छु नि त, होइन त?
हाब्बै, नाच्छ भन्ला भनेको त सुन्छु मात्रै पो भन्छ हो पाडे सोल्टीले।
उसो भए नाच्नु नि पर्यो, त्यो त झन् मेरो जन्मिनभन्दा अगाडिको एलर्जी।
हाब्बै, टाउको दुखाएरै छोड्यौ त हो पाडे सोल्टीले। हे पानको पात भूकम्पले थर्कायो दिनको रात, जमिनै थरर।
ए
कस्तो लाग्यो पाडे सोल्टी?
मेरिया मैनी जिग्री सोल्टी, तेरो गीतले चाहिँ अन्तर्राष्ट्रिय त के लोक राष्ट्रिय नै जगाउला जस्तो लाग्छ।
होइन हो गाठे, यसलाई त पूर्व जन्ममै एलर्जी बोकेको हल्का सरेको अवस्था हो।
त्यही भएर त तँलाई नगिता नगिता भनेको थिएँ नि त जोइन्टे।
भइगयो सोल्टी, हल्का कुरा त अलि पछि गरौँला हो।
उसो भए जोइन्टे अब चाहिँ डबका सिक्न जानुपर्ने अवस्था
हुन्छ, that's it, सकेको नि।
कुरो हो।
कृष्ण खनाल, सम्पर्क नम्बर
079521170 मोबाइल।
9857061854।
भाइहरूलाई Perfect Electronics and General Suppliers, Resunga नगरपालिका 8, पुरानो ब्याङ्क रोड, तमघास, गुल्मी। हामी कहाँ सम्पूर्ण प्रकारका इलेक्ट्रोनिक्स सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै नेपाल टेलिकमको वाइम्याक्स इन्टरनेट सेवा समेत उपलब्ध छ। Proprietor Mahesh Gaire, mobile number 9857037400। उहाँले पुनः हाम्रा साना भाइ बहिनीहरूलाई शुभकामना र उत्तरोत्तर प्रगतिको शुभ आकांक्षासहित पुनः 500 रुपियाँ प्रदान गर्नुभएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आदरणीय साना कलाकार भाइ र बहिनी निरज एन्ड निर्जलालाई। र स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रा सहप्रायोजक Mahesh Gaire, Perfect Electronics and General Suppliers, Niraj and Nirjala. धन्यवाद छ। त्यसै गरी रुस बहादुर सोमै बलिथुम 9 गुल्मीबाट यी साना भाइ बहिनीहरूका लागि रु 150 रुपियाँ प्रदान गर्नुभएको छ। यो पनि म स्वयं आफै भाइ बहिनीहरूको लागि सुम्पिन तयार हुँ। धन्यवाद, धन्यवाद। र म भने खुसीको खबर वाचन गर्न गइरहेको छु। खुमबहादुर पाण्डे गौराकोट गाडी नम्बर 1490बाट रु 260 रुपियाँ प्रदान भएको छ। यसै गरी होमबहादुर पुन बलिथुम 9 गाडी नम्बर 3510 U1 6बाट हामीलाई 150 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी डोमबहादुर रोजानी बलिथुम 9बाट रु 50 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सागर छेत्री बलिथुम लुम्पेकबाट रु 100 रुपियाँ। यसै गरी विकास पल्ली गौडाकोट गाडी नम्बर 1378बाट रु हामीलाई 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरू समग्र सबैलाई धन्यवाद ज्ञापन गर्दै अझै अर्का सुनस्टा हुनुहुन्छ, अझै अर्का सहयोगी हुनुहुन्छ होमबहादुर घरती गौडाकोटबाट रु 205 रुपियाँ प्रदान गर्नुभएको छ। अब पनि म सम्मानको कार्यक्रमलाई जोड्न गइरहेको छु। कृपया थम्बन बस्नेतका सुपुत्र श्री दासी बस्नेत ज्यू अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बलिथुम 9 नेता बोइसका सदस्य हिरा बस्नेत, दुर्गा थापा, नेत्र रेश्मी दासी बस्नेत भनेर दुर्गा थापाज्यूलाई पनि म अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। टिका र फुलबाट सम्मान गरिदिनु हुनको लागि आदरणीय प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बलिथुम 9 नेता बोइसका दुर्गा थापाज्यू उहाँहरूले हामीलाई 2020 यसै गरी 1111 रुपियाँ प्रदान गर्नुभएको थियो। समग्रमा उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी धन्यवाद छ, धन्यवाद छ।
आदरणीय हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू, हामी यहाँलाई अनवरत रूपमा हाम्रा सांस्कृतिक माहौलहरूलाई तताउन चाहन्छौँ। यहाँहरू त्यतिन्जेलसम्म धैर्य गरेर बसिनुहुनेछ भन्ने हामी पूर्ण धेरै धेरै आशा राख्न चाहन्छौँ। त्योभन्दा अगाडि सहयोगी हातहरूलाई म यहाँबाट उहाँहरूको नाम वाचन गर्न गइराखेको छु। उहाँ हुनुहुन्छ निरबहादुर बलाल बलिथुम 8बाट हामीलाई 300 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी उहाँले हाम्रा साना साना भाइ बहिनीहरूको नाचबाट प्रभावित भएर हामीलाई ती साना नानीहरूलाई 150-150, 150 र 150 ती दुईजना साना भाइ बहिनीहरूलाई प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ बमबहादुर केसीको सुपुत्र हुनुहुन्छ बलिथुम 8बाट हिमाल केसीजी हुनुहुन्छ। हामीलाई उहाँले 550 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ गुल्मी जिल्ला जुगुम गाविस वडा नम्बर 9 निवासी श्री धनबहादुर घरतीजी हुनुहुन्छ। उहाँले हामीलाई 500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ हाम्रा अर्का सहयोगी महानुभावहरू हुनुहुन्छ किशोर सर्तुकी हुनुहुन्छ वार्ड नम्बर 9 निवासी बलिथुमबाट, उहाँले 150 रुपियाँ। त्यसै गरी बलिथुम वार्ड नम्बर 5 निवासी रामजी गौतमले हामीलाई 70 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ वार्ड नम्बर 3 निवासी सन्तोष खनालज्यूले 300 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ हाम्रा अर्का सहयोगी महानुभाव हुनुहुन्छ सन्तोष कुमार बलालज्यू हुनुहुन्छ जुगुम गाविस वार्ड नम्बर 9बाट, उहाँले हामीलाई 105 रुपियाँ 150 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ संस्कृति संरक्षण तथा समाज विकास युवा परिवार बलिथुम 8 बलिथुम 9 गुल्मीबाट हामीलाई 555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ गणेश दर्जी बलिथुम 8बाट, उहाँले 255 रुपियाँ। त्यसै गरी हुनुहुन्छ हरि घरती बलिथुम 1बाट, उहाँले 100 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी गोपाल थापा हुनुहुन्छ गौडाकोटबाट, उहाँले यस संस्थाका लागि 100 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ हाम्रा अर्का सहयोगी महानुभाव मध्ये गुल्मी जिल्ला जुगुम गाविस वार्ड नम्बर 9बाट कर्णबहादुर बलालज्यूले 150 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई तालीद्वारा सम्मान व्यक्त गर्नका लागि सबैलाई हाम्रा दर्शक महानुभावहरूलाई म धेरै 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 आग्रह गर्न चाहन्छु। गिर्यो रे मेरो झुम्का गिर्यो रे, यो साङ्गीतिक माहौलतर्फ लैजान चाहन्छु। बाँकी यो गीत अनि नृत्यबाट।
झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, जवानीको झट्का परे झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे।
क्षमा प्रार्थी छौँ। यसरी 17औं वार्षिक उत्सव समारोहमा यसरी नवजनविकास युवा परिवारले कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा हामीलाई विभिन्न गर्ने क्रममा जुबुङ 9 गुल्मीबाट धनबहादुर घरतीज्यूले नगद रु 500 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई सहयोग गर्ने क्रममा बलिथुम 9 गुल्मीबाट शिव पुनज्यूले 130 रुपियाँ प्रदान गर्नुभएको छ। यसरी हामीलाई सहयोग गर्ने क्रममा शालिग्राम अर्यालज्यू अर्खवाङ 9 गुल्मीबाट हाल भने यही बलिथुम खाक्सी पोखरा माध्यमिक विद्यालयमा अध्यापन गराउनुहुन्छ। उहाँले रु 201 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो नवजनविकास युवा परिवारको तर्फदेखि। त्यसै गरी रेसुङ्गा नगरपालिका वडा नम्बर 14 गुल्मीदेखि केबी थापाजीले नगद रु 201 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एमो गिरीले बुर्तुङ 2 गुल्मीबाट नगद रु 505 प्रदान गर्नुभएको छ। त्यसै गरी बलिथुम 9 गुल्मीदेखि होमबहादुर सर्तुङ्गीज्यूले 100 मात्र प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी बलिथुम 8 गुल्मीबाट बलबहादुर पल्लीज्यूले नगद रु 200 प्रदान गर्नुभएको छ। त्यसै गरी बलिथुम 8 गुल्मीदेखि नै हेमबहादुर पल्ली ज्यूले 505 प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बलिथुम 7 गुल्मीदेखि मायालु सन्तोष पल्लीले 111 रुपियाँ प्रदान गर्नुभएको छ। यसरी हामीलाई सहयोग गर्ने क्रममा सम्पूर्ण महानुभावहरूले यसरी सहयोग र साथ दिइरहनु भएको छ। यो सहयोग हामीलाई निरन्तर चाहिएको छ। 17औं वार्षिक उत्सव समारोहमा यसरी उभिरहँदा हामीलाई सहयोग गर्ने हातहरू निकै नै हामीलाई निकै साथ दिनुभएको छ। गर्न गइरहेका छौँ। जीवन काटौँ मैले कसरी गीत सङ्गीतमा नृत्य प्रस्तुत गर्न आउँदैछन् बहिनीहरू। बाँकी गीत सङ्गीत अनि नृत्यबाट।
प्रोप्राइटर नरबहादुर फुम्जेली। ललिता नास्ता पसल, बलिथुम 8 गुल्मी, प्रोप्राइटर भक्तबहादुर पुन।
विश्व स्मृति किराना पसल, बलिथुम 8 गुल्मी, प्रोप्राइटर लेखेन्द्र पुन मगर।
त्योभन्दा अगाडि म थोरै खुसीको खबर वाचन गर्न गइरहेको छु। 300 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सोम घरती बलिथुम वार्ड नम्बर 8बाट हामीलाई रु 200 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी मणिराम गेवाली बलिथुम 8बाटै रु 505 रुपियाँ प्रदान गर्नुभएको छ। समग्र उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। म त्योभन्दा अगाडि छोटो खुसीको खबर वाचन गर्न गइरहेको छु। विदेश स्वदेशमा बसेर पनि उत्तिकै सहयोग, विदेशमा बसेर पनि उत्तिकै सहयोग आदरणीय कलाकार दुवै भाइ पदम रेश्मी र गोविन्द परिवारको पहलमा भारतमा कार्यरत हुनुहुने भाइहरूको पहलमा हामीलाई सहयोग प्रदान भएको छ। म ती सहयोग गर्ने व्यक्तित्वहरूको नाम वाचन गर्न गइरहेको छु। पदम रेश्मी बलिथुम 8 गुल्मी, हाल मुम्बई महाराष्ट्र भारतबाट 2223 रुपियाँ प्रदान भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी गोविन्द परिवार बलिथुम 8 गुल्मी, हाल मुम्बई महाराष्ट्रबाट नै रु 2223 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी परवीन सारू बलिथुम वार्ड नम्बर 7बाटै हुनुहुन्छ, हाल मुम्बई महाराष्ट्रमै कार्यरत हुनुहुन्छ। भाइले पनि हामीलाई रु 2111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी अर्जुन फुङजेली बलिथुम वार्ड नम्बर 8बाटै हुनुहुन्छ, मुम्बई महाराष्ट्र भारतमै कार्यरत, 2111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी कमल कुँवर पराल्मी 8 लाटामाटा, हाल मुम्बई महाराष्ट्रबाटै हुनुहुन्छ, 2111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी गुणबहादुर विश्वकर्मा बलिथुम वार्ड नम्बर 8 हुनुहुन्छ, हाल भारत महाराष्ट्रबाटै 2111 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी दीपक विक हुनुहुन्छ, उहाँले आदरणीय बुवाको नाममा वाचन गरिदिनु होला भनेर भन्नुभएको छ। यसै गरी चन्द्रबहादुर विक बलिथुम वार्ड नम्बर 8 हाल भारतमै कार्यरत हुनुहुन्छ, उहाँले पनि हामीलाई 2111 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी पवन फुङजेली बलिथुम वार्ड नम्बर 8बाटै हुनुहुन्छ, हाल भारतमै कार्यरत, उहाँले पनि हामीलाई रु 2111 रुपियाँ प्रदान गर्नुभएको छ। समष्टिगत समग्रमा महाराष्ट्र भारतबाट पदम रेश्मी र गोविन्द परिवारको पहलमा जम्माजम्मी हामीलाई 17,112 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी हामीलाई सहयोग गर्ने सहयोगीहरू हुनुहुन्छ आदरणीय कलाकार भाइ पदम खड्का बलिथुम वार्ड नम्बर 8बाट हुनुहुन्छ, उहाँ पनि भारतमै कार्यरत हुनुहुन्छ। हाल यही दसैँ र तिहारको शुभकामना आदान प्रदान सँगसँगै हामीसँगै हुनुहुन्छ। उहाँले हामीलाई रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी आदरणीय स्वयंसेवक भाइ लालबहादुर घरती बलिथुम वार्ड नम्बर 8बाटै हुनुहुन्छ, उहाँ पनि गोवामै कार्यरत हुनुहुन्छ। उहाँले पनि हामीलाई रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। समग्र सबै सहयोगी कलाकार एवं स्वयंसेवक एवं आस्थावान व्यक्तित्वहरूलाई यस 17औं वार्षिक उत्सव समारोहमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, आदरणीय उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू, यति बेला हामी यो 17औं वार्षिकोत्सव हो सँगसँगै देउसी भैलो कार्यक्रम 2072 को समापनमा हामी यति बेला सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म सम्मान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि समाजसेवी आदरणीय व्यक्तित्व श्री पुनाराम गेवालीज्यू र त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथिज्यूलाई यस स्थानमा निम्त्याउँछु र वैदेशिक रोजगारको सिलसिलामा विभिन्न देशहरूमा रहनुभएका दक्षिण कोरिया, दोहा, कतार, साउदी अरबमा रहेर पनि हाम्रो यो नवजन विकास युवा परिवार बलिथुम 8 गुल्मीलाई सहयोग गर्नुहुने सहयोगी व्यक्तित्वहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। सम्मानको कार्यक्रम रहेको हुँदा हामी पूर्व उद्घोष गरिसकेका थियौँ, तयारी अवस्थामा रहिदिनु होला भनेर र कलाकार बहिनीहरूलाई म यस स्थानमा निम्त्याउँछु। म सम्मान गर्न गइरहेको छु यस क्लबका, यस नवजन विकास युवा परिवार बलिथुम 8 गुल्मीका संस्थापक सदस्य, यस क्लबका सल्लाहकार आदरणीय व्यक्तित्व श्री जीवित खड्का मगर। जीवित खड्का मगरज्यूले हाम्रो यस श्री नवजन विकास युवा परिवार बलिथुम 8 गुल्मीलाई रु 20,000 सहयोग गर्नुभएको छ। उहाँ हाल हामीहरूको साथमा हुनुहुन्न, तर पनि वैदेशिक रोजगारको सिलसिलामा रहेर पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै सम्मान ग्रहण गरिदिनु हुन श्री जीवित खड्का मगरज्यूका पूजनीय पिता खम्बन बहादुर खड्का मगरज्यूलाई म यस स्टेजमा निम्त्याउँदछु। सम्मान ग्रहण गर्दै हुनुहुन्छ आदरणीय यस क्लबका संस्थापक सदस्य, सल्लाहकार एवं कवि तथा चित्रकार जीवित खड्का मगरका आदरणीय पूजनीय पिताले आफ्नो सम्मान ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी म सम्मान ग्रहण गर्नुहुन यस स्टेजमा निम्त्याउन चाहन्छु यस क्लबका पूर्व कोषाध्यक्ष एवं वैदेशिक रोजगारको सिलसिलामा दक्षिण कोरियामा रहनुभएका आदरणीय सहयोगी श्री राजु गेवाली घनश्याम। म राजु गेवाली घनश्यामज्यूको पूजनीय माता अम्बिका गेवालीज्यूलाई यस स्टेजमा आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वैदेशिक रोजगारको सिलसिलामा दोहा कतारमा रहनुभएका यस क्लबका संस्थापक सदस्य एवं सल्लाहकार श्री करण बलाल मगरज्यूले यस क्लबको लागि रु 20,000 सहयोग गर्नुभएको छ। सम्मान ग्रहण गर्दै हुनुहुन्छ यस क्लबका पूर्व कोषाध्यक्ष श्री राजु गेवाली घनश्यामका ममतामयी माता अम्बिका गेवालीज्यू। उहाँले यस श्री नवजन विकास युवा परिवार बलिथुम 8 गुल्मीको लागि रु 20,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। बलिथुम 8 गुल्मीका संस्थापक सदस्य एवं सल्लाहकार श्री करण बलाल मगरज्यूको धर्मपत्नी श्री पार्वती बलाल मगरज्यूलाई यस स्थानमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। वैदेशिक रोजगारको सिलसिलामा दोहा कतारमा रहनुभएका यस क्लबका सल्लाहकार श्री करण बलाल मगरज्यूले यस श्री नवजन विकास युवा परिवार बलिथुम 8 गुल्मीलाई रु 20,000 सहयोग गर्नुभएको छ। सम्मानकै कार्यक्रमलाई अगाडि जोड्न गइरहेका छौँ। यस क्लबका संस्थापक सदस्य एवं सल्लाहकार श्री पदम खड्का मगरज्यू, उहाँले यस श्री नवजन विकास युवा परिवार बलिथुम 8 गुल्मीलाई रु 20,000 सहयोग गर्नुभएको छ। उहाँको सम्मान ग्रहण गरिदिनु हुन श्री पदम खड्का मगरज्यूको पूजनीय पिता खम्बन बहादुर खड्का मगरज्यूलाई म यस स्टेजमा निम्त्याउँदछु। वैदेशिक रोजगारको सिलसिलामा युएई दुबईमा रहनुभएका आदरणीय समाजसेवी यस संस्थाका संस्थापक सँगै सल्लाहकार श्री पदम खड्का मगरज्यूको पूजनीय पिता छ। त्यसै गरी म सम्मानकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस क्लबका पूर्व सदस्य श्री नारायण प्रकाश गेवालीज्यू, नारायण प्रकाश गेवालीज्यूले यस क्लबको लागि रु 20,000 सहयोग गर्नुभएको छ। वैदेशिक रोजगारको सिलसिलामा दक्षिण कोरियामा